Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 15 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस र एमाले चुनावमा हेलिए, निर्वाचन आयोगद्वारा मिति तय गर्न सरसल्लाहलाई तीव्रता दियो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस एमाले भित्र चुनावी तयारी, दुवैको तालमेल लोकतान्त्रिक शक्तिसँग शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपाली कांग्रेसले आगामी संविधान सभाको निर्वाचनमा लोकतान्त्रिक शक्तिहरूबीच गठबन्धन गरेर अघि बढ्ने विषयलाई पार्टीभित्र औपचारिक एजेन्डाकै रूपमा छलफल चलाउने भएको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको बिहिबार सुरु हुने बैठकमा लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान निर्माणमा सहमत हुने पक्षधरसँग गठबन्धन गरी अघि बढ्ने दिशामा छलफल गरी निर्णय लिइने प्रवक्ता दिलेन्द्र प्रसाद बडुले बताए। यस्तो गठबन्धन तत्कालीन संविधान सभामा आफूहरूले उठाएको नयाँ संविधानको अन्तर्वस्तुमा नजिक रहेका लोकतान्त्रिक दलहरूसँग गर्ने कांग्रेसको तयारी छ। संघीयता, शासकीय स्वरूप लगायत संविधानका अन्तर्वस्तुमा सहमत हुने पक्षधरहरूसँग एकता कायम गर्ने विषयमा पार्टीभित्र उठिरहेको छ। प्रवक्ता बडुले भने यो विषयलाई पार्टीभित्र छलफल चलाएर आवश्यक निर्णयमा पुगिन्छ। त्यसैगरी नेकपा एमाले पनि लोकतान्त्रिक संविधानको सुनिश्चितताका लागि आगामी चुनावमा विचार र मुद्दा मिल्ने शक्तिहरूसँग सहकार्य गर्ने तयारी गरेको छ। स्थायी समितिको बुधबारको बैठकमा विचार मिल्ने शक्तिहरूको सहकार्यबारे छलफल भएको हो। यो एजेन्डामा केन्द्रित भएर निर्णयमा पुग्न एमाले आगामी 26 र 27 गते पोलिट ब्युरो बैठक बोलाएको छ। अध्यक्ष झलनाथ खनालले बुधबार उपत्यका विशेष समन्वय कमिटिको 38औं बैठकलाई सम्बोधन गर्दै लोकतान्त्रिक संविधान निर्माण सुनिश्चित गर्न संविधान सभा निर्वाचनमा यस विचारसँग नजिक रहेका शक्तिहरूबीच सहकार्य अगाडि बढाउने उल्लेख गरे। उनले लोकतान्त्रिक र बहुपहिचानयुक्त संघीयता सहितको संविधान निर्माणका लागि आगामी चुनावमा एमालेलाई पहिलो शक्तिका रूपमा स्थापित गर्नुपर्ने भएकाले त्यसको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन समेत दिए। सोही पत्रिकाले मलेसिया घटना अध्ययन गर्न दूतावासको विशेष टोली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। असारमै निर्वाचन गर्न गाह्रो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उच्च सरकारी अधिकारीसँगको छलफलमा निर्वाचन आयोगका पदाधिकारीले असारमा चुनाव सम्पन्न गर्ने कार्य निकै जटिल र चुनौतीपूर्ण रहेको बताएका छन्। मुख्य सचिव मन्त्रीहरूसँग मंगलबार रातिसम्म भएको छलफलमा आयोग पदाधिकारीले मतदाता नामावली सङ्कलन कार्य नै नसकिएकाले समस्या भएको बताएका थिए। बैठकमा आयोगका पदाधिकारीले असारमा चुनाव गर्ने हो भने आयोगको काम 24 घण्टा जारी राख्नुपर्ने अवस्था आउन सक्ने बताएका थिए। आयोग असारमा चुनाव गर्न ढुक्क नदेखिएपछि सरकारले चुनावको मिति घोषणा गर्न नसकेको बैठकमा सहभागी एक उच्च अधिकारीले बताएका छन्। सोही पत्रिकाले माओवादीमा 399 सदस्यीय समिति पनि अपुग, मिति घोषणा गरेर सार्ने पक्षमा छैनौँ भनी सरकारका प्रवक्ता माधव प्रसाद पौडेल शीर्षकको समाचारका साथै सङ्कटतिर प्रहरीको शान्ति मिसन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन आयोग टोलीसँगै प्रहरी शीर्षकको समाचारमा नागरिक लेख्छ, फोटो सहितको मतदाता नामावली सङ्कलनमा सामग्री लुटिन थालेपछि सरकारले निर्वाचन आयोगको टोलीसँगै प्रहरी परिचालन गर्ने भएको छ। नामावली अद्यावधि गर्ने क्रममा माओवादीबाट अवरोध भएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण गराए लगत्तै गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन र मातहतका निकायमा मतदाता नामावली सङ्कलनमा खटिने टोलीसँगै प्रहरी परिचालन गर्न निर्देशन दिएको छ। संविधान सभा निर्वाचनलाई लक्ष्य गर्दै आयोगले नामावली सङ्कलन अभियान चलाइरहेका बेला नेकपा माओवादीले ल्यापटप, क्यामेरा लगायतका सामग्री लुट्ने क्रम तीव्र पारेपछि सुरक्षा व्यवस्था कडा पार्न लागेको हो। टोलीसँगै पर्याप्त प्रहरी परिचालन गर्न प्रहरी प्रधान कार्यालयले पनि मातहतका निकायलाई निर्देशन दिइसकेको छ। सोही पत्रिकाले इमानदारिताका साथ लागेका छौँ अध्यक्ष रेग्मी, माओवादीमा 399 छान्दा गुटबन्दी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीभित्र मधेसी नेताद्वारा पदाधिकारी माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीका मधेसी नेताले पार्टी पदाधिकारीदेखि सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग शीर्ष नेतृत्व समेत गरेका छन्। पार्टीका मधेसी नेताले बुधबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरी महाधिवेशन आयोजक समितिमा मधेसबाट प्रतिनिधित्व गरेका नेतालाई केन्द्रीय समितिमा राख्नुपर्ने माग गरेका हुन्। उनीहरूले मधेसमा नेतृत्व विकासलाई जोड दिनुपर्ने विषय पनि उठाएका छन्। केन्द्रीय सदस्य विश्वनाथ शाहले भने, मधेसमा अहिले हाम्रो पार्टीप्रति आकर्षण छ, मधेसलाई हाम्रो पार्टीले विशेष प्राथमिकतामा राखेको छ, त्यसैले मधेसको नेतृत्व पदाधिकारीसम्म ल्याउनुपर्छ। केन्द्रीय समितिमा मधेसको प्रतिनिधित्व 50 जना भन्दा बढी हुनुपर्ने माग शीर्ष नेता समक्ष राखिएको उनले बताएका छन्।
सोही पत्रिकाले विद्रोह गर्ने थारू नेताको चेतावनी, मिति तोक्न कसरत, नेकपा माओवादी र फोरमलाई समेट्ने तयारी, पेट्रोलियम कारोबार खुल्ला सही निर्णय, व्यापारीको आन्दोलन निजी क्षेत्रको विपक्षमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सीडीएमए मोबाइलमा यस्तो पनि क्षणभरमै खुसी फाट्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल टेलिकमको गतिविधिले कहिलेकाहीँ उपभोक्तालाई खुसी र हैरानी तुल्याउने गरेको छ। बुधबार दोलखाको टेलिकम उपभोक्ताले त्यस्तै खालको खुसी र हैरानी बेहोर्नु पर्यो। मध्याह्नतिर नेपाल टेलिकमको सीडीएमए पोस्टपेड मोबाइल प्रयोगकर्ताहरूको खातामा 1600 रुपियाँसम्म ब्यालेन्स थपिएपछि उपभोक्ताहरूमा निकै खुसी देखियो। ब्यालेन्सको विषयलाई लिएर धेरैले धेरैसँग मजाक पनि गरे, तर जब ब्यालेन्स थपिएको केही समयपछि थपिएको ब्यालेन्स मात्र होइन, आफूसँग भएको ब्यालेन्स समेत माइनस भयो अनि खुसीका सबै उपभोक्ता हैरान भए। नयाँ सरकार र नयाँ परिवेशका कारण ब्यालेन्स थपिदिएको अनुमान गर्दै खुसी मानेका दोलखा भीमेश्वर नगरपालिकाका रामप्रसाद सापकोटाले केही बेरमै आफ्नो ब्यालेन्स रकम समेत माइनस भएपछि निराश बनेका थिए। सचिवहरूलाई निर्देशन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले संविधान सभाको निर्वाचनका लागि कर्मचारीलाई काजमा नराख्न र निर्वाचनमा सहभागिताका लागि तमतराइ राख्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आफ्नै अध्यक्षतामा बसेको सरकारका सचिवहरूको बैठकमा मुख्य सचिव पौडेलले कार्यालयमा रहेका सवारी साधन मर्मत गरी निर्वाचन प्रयोजनका लागि प्रयोग गर्न सक्ने अवस्थामा राख्ने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। निर्वाचनको समयमा वन फडानी र सार्वजनिक जग्गा अवैधानिक रूपमा कब्जा हुन सक्ने अवस्था आउन सक्ने भएकाले त्यस सम्बन्धमा सम्बन्धित निकाय सतर्क रहन तथा जनतालाई चनाखो रहनका लागि आवश्यक जानकारी दिने व्यवस्था गर्न उहाँले निर्देशन समेत दिनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.